यति दुःख गरेर मैले पठाएको छु, यति दुःखले अब अहिलेसम्म कति कमायो के गर्यो मलाई त्यो थाहा छैन। छोरालाई पनि पढ्ने खर्च पठाइदेऊ न भन्दाखेरि अब के भन्छ भने पहिला डिभोर्सको केस हाल अनि मात्रै पठाइदिन्छु। मलाई यही बार बार मलाई यही धम्की दिन्थ्यो, यही टर्चर दिन्थ्यो। सबै छ मसँग प्रमाणहरू, कन्भर्सेसन, उसले मलाई भनेको कन्भर्सेसनहरू यति छ कि त्यो सायद त्यति सजिलो त्यो पढ्न नसकिने खालको वर्डहरू छ क्या। त्यो देख्दा, त्यो सुनिराख्दाखेरि, त्यो पढिराख्दाखेरि म एकदम बोल्नै सक्दिनँ। त्यो कुराले मलाई कति तनाव हुन्छ, टेन्सन हुन्छ, म डिप्रेसनसम्म पनि गएको छु। मेरो बाबु भर्खर अब 2-3 महिनाको पेटमा थियो। त्यो अवस्थामा मैले अर्काको घरमा काम गरेर यति दुःख गरेर महिनाको 4000 मलाई दिन्थ्यो है। 2000 पैसाले उसले फर्म भर्ने पैसा उसले नपाउँदाखेरि मैले यति दुःख गरेर त्यो पैसा 4000 महिनाको पाउँदा 2000 रुपियाँ दिएर उसलाई फर्म भराएर अनि त्यो ठाउँमा पास गरेर त्यो ठाउँमा कोरियासम्म पुगेको पुऱ्याएको छु। मैले यति त्याग गरेको छु उसको लागि। तर आज सबै उसले भुल्यो। त्यो जति पनि उसको कमाइ चाहिँ अर्कैको नाममा पठाइरहँदाखेरि धेरै दुःख लाग्छ। मैले पहिलोचोटि चाहिँ केटीको भनौँ न टिकटक आइडीमा दुईजनाले भिडियो कल मार्फत टिकटक बनाइरहेको देखेँ। अनि त्यो देखेपछि मैले पनि देखेको होइन, मेरो एकजना अङ्कल ससुराले चाहिँ देख्नुभएछ। अनि उहाँले चाहिँ त्यो मलाई पठाइदिनु भयो। अनि बुहारी भतिजको पो त यो त कस्तो के हो भनेर भन्नुभयो। अनि जब त्यो केटीलाई मैले कमेन्टमा नै सम्झाएँ अनि यस्तो यस्तै भन्दाखेरि मलाई केटीले सट्ट मलाई ब्लक हान्थ्यो। ब्लक हानेपछि त्यो टिकटक सबै भिडियोहरू पनि उसले ब्लक हान्यो, त्यो सबै डिलिट गर्यो। अनि त्यसपछि फेरि मैले उसलाई फलो गर्दै गएँ, फेसबुकमा फलो गरेँ, फेसबुकमा। अनि त्यसपछि म्यासेन्जरमा कुरा भयो। त्यतिखेर पनि मैले उसलाई सम्झाएँ, तिमी हेर याम कुमारको छोरा यत्रो छ, हामी एउटा परिवार बिहे भएको हाम्रो लगभग त्यतिखेर भनेको कति वर्ष, 3 वर्ष अगाडि भनेपछि हाम्रो बिहे भएको पनि 6-7 वर्ष भइसकेछ, तिमीलाई विश्वास नलाग्ला हेर भनेर मैले हामी तिनजनाको फोटो पनि पठाएको। अनि त्यतिखेर पनि उसले अब तपाईँहरू कुरा गर्नु न, मलाई किन टर्चर दिनुहुन्छ, मलाई लिभ गर्नुहोस्, लिभ मी भनेर उसले सट्ट त्यहाँ पनि ब्लक हान्यो है। अनि म त त्यतिकै अब उनीहरूको छुटेको होला भनेर त्यो वास्तै भएन। जबकि अस्ति मेरो श्रीमान अब विदेशबाट आउँदाखेरि चाहिँ अनि मसँग कन्ट्याक्ट विहीन थियो। जब ऊ अचानक आयो, आएपछि चाहिँ अब अचानक आएछ, आउँदाखेरि चाहिँ हामीसँग कन्ट्याक्ट विहीन, केटीसँग अब केटीलाई बोलाएछ यहाँ दमक फार्मेसीमा काम गर्ने, यहाँबाट एक हप्ताको छुट्टी लिएर केटी चाहिँ काठमाडौँ आएछ। अनि काठमाडौँ आएपछि चाहिँ अनि उनीहरू अब सँगै होटलमा बसेछ। बसेपछि केटीलाई अब 8,30,000 पैसा डिपोजिट गरेर यता पठाइदिएछ। अनि ऊ चाहिँ फेरि त्यहाँबाट उता, ऊ चाहिँ फेरि उता दम ए के अरे पोखरातिर गएछ अर्को गर्लफ्रेन्डलाई भेट्न। धेरैवटा उसको गर्लफ्रेन्ड पनि कति हो कति, धेरैजना हजुर एकदमै।
एउटा केटाले हजारौँवटा केटीलाई खेलाउँदा थियो एउटै टाइममा।
उसको त मैले उसलाई होइन अब यो कुरा भनिराख्दाखेरि अब मलाई नै अब आफ्नो मान्छे नै नराम्रो भन्ने खालको होला होइन। हो नराम्रो, मैले राम्रो भन्न खोजेको होइन कि मैले 10-12 जनासँग त मैले छुट्याइसकेँ कि, किनभने यो घरको कुराहरू किन बाहिर ल्याउने होइन, बाहिर ल्याउने जति सक्दो म स्वयंले उसलाई सम्झाउँदाखेरि ऊ सही बाटो हिँड्छ भने मैले किन बाहिर ल्याउने भन्ने कुरातिर मन लाग्यो। उसलाई धेरैपल्ट सम्झाउने कोसिस गरेँ तर उसले यो सम्झिनै चाहेन। उसले अब पटक पटक मसँग ढाँट्ने छल्ने केटीहरूलाई, कतिजना केटीहरूलाई उसले ढाँटेको रहेछ, कतिजना केटीहरूलाई छलेको रहेछ है, बिहे गरेको छैन भन्दै केटीहरूसँग अब रिलेसनमा बस्ने। अनि अस्ति जब म यो कुराहरू सबै आयो, आएर मैले टिकटकमा सुरुमा चाहिँ भिडियो हालेको, टिकटकमा सुरुमा भिडियो हालेपछि टिकटक म लाइभमा बस्दाखेरि कतिजना बहिनीहरूले कतिजना केटीहरूले भन्यो तपाईँको बुढा पो रहेछ त, मलाई पो माग्नु आएको थियो त, मलाई होइन भनौँ मेरो बहिनीलाई माग्नु आएको थियो भनेर एकजना बहिनीले भन्यो। नन्दलाई, उसको नन्दलाई, त्यो बहिनीको नन्दलाई चाहिँ माग्नु गएको थियो अरे पोहोरको साल आउँदाखेरि।
माग्न चाहिँ एक्लै जानुहुँदो रहेछ उहाँ।
एक्लै, त्यही त एक्लै माग्न जाने अनि आमा बाउसँग सबैजनासँग बसेर कुरा गर्ने होइन, म अब विदेशबाट आएपछि बिहे गर्छु भनेर चितवनको एकजना बहिनीलाई माग्न गएको रहेछ होइन।
ओहो,
अनि यो कुरा आयो, म त छक्क परेँ होइन। अनि फेरि अर्को एकजना बहिनी माथि भोजपुरको एकजना बहिनीले उसले पनि भन्यो दिदी तपाईँको बुढा रहेछ मलाई पो माग्नु आएको थियो त। अनि म त छक्क परेँ के अब यस्तो कुरा सुनिराख्दाखेरि होइन, अब म स्वयं अब उसको बुढी हो नि त, यो कुरा सुनिराख्दा मैले आफूले यो कुरा सुनिराख्दाखेरि मलाई कस्तो भएको होला कि, मैले कति धेरै पीडा सहेको छु होला, कति आफूले आफूलाई सम्हालिएर बसेको छु होला म होइन।
ओहो, तपाईँको श्रीमान।
यति धेरै छ नि पीडा मनमा, यति धेरै, त्यत्तिकै दौडिनु परेको छ, यता यो निकायबाट पो हुन्छ कि त्यो निकायबाट पो हुन्छ नि, त्यत्तिकै दौडिनु परेको छ आफू। अनि यस्तै हो, अब उसले चाहिँ धेरै नै पीडा दिइरहेको छ हामीलाई भनौँ न। मेरो छोरा हो होइन, हामी आमा छोरालाई नहेर्ने, जति पनि खर्च चाहिँ अब त्यो केटीकै एकाउन्टमा जम्मा गरिदिएको, हामीलाई चाहिँ अहिलेसम्म अब नहेरेको।
परिवारलाई सोद्धा उहाँले चाहिँ के भन्नुहुन्छ? कति कन्ट्याक्ट छ कि छैन?
उहाँले त अब छैन, मेरो अहिले कन्ट्याक्ट छैन। अब उहाँ चाहिँ भनौँ न कन्ट्याक्टमा नआउने, कहिलेकाहीँ अब मन लाग्दाखेरि आएर मसँग मलाई धम्की दिने, प्रेसर दिने, नत्र भने कन्ट्याक्ट बिन भएर बस्दिने। अहिले
भनेपछि छोरा कति वर्षको?
मेरो छोरा 8 वर्षको।
भनेपछि छोरालाई तपाईँलाई केही पनि हिसाब किताब यताउता पठाउने ओर्ने, कोरिया गएको मान्छेले त यसो गर्नुपर्ने, कसरी चलाइरहनु भएको छ घर व्यवहारहरू?
छैन छैन छैन। हजुर, अहिले मेरो अवस्था एकदमै अब के भनौँ, काठमाडौँको बसाइ हो होइन। अब अहिलेसम्म मेरो कोठा भाडा नतिरेको नि 1 वर्षभन्दा बढी भइसक्यो। अब सायद मलाई कोठाबाट पनि निकाल्दिनला, भोलि पर्सि निकालिदिएला, अब त्यो सम्भावना भइसकेछ। तर घरबेटीहरूले बुझिदिनु भएको छ। अब अबको उता चाहिँ कस्तो हुन्छ होइन। अनि मेरो छोराको अहिलेसम्म पढाइ खर्चहरू पनि हेरेको छैन मैले अहिलेसम्म। अब 3 क्लासमा पढ्छ, उसले उसको एडमिसन समेत गरेको छैन। त्यस्तै छ अवस्था, धेरै गाह्रो छ। नमस्ते, मेरो नाम नन्दमाया राई, मेरो घर चाहिँ उदयपुर हो, माइती चाहिँ मोरङ केराबारी हो।
खासमा के भएको बताइदिनुहोस्।
मेरो चाहिँ खासमा कस्तो भने मेरो श्रीमान चाहिँ अहिले कोरिया हुनुहुन्छ होइन। अब कोरिया गएको पनि कति 6-7 वर्ष भइसक्यो। उहाँ कोरियामा हुँदाखेरि अब यता चाहिँ अर्कै केटी रहेछ उहाँको, यहीँ दमककै अब निता चेम्जोङ भन्ने केटीसँग उसको चाहिँ अब पहिलादेखि नै रिलेसन रहेछ, 3-4 वर्ष अगाडिदेखि रहेछ। अनि अहिले जति पनि कमाएको पैसाहरू चाहिँ अब त्यही केटीकै निताकै अब नाममा उसले पठाइरहेको रहेछ होइन। सबै अब 8,30,000को त त्यो स्लिपै मैले भेटेको छु उसलाई डिपोजिट गरिदिएको। त्यो बाहेक अरू पटक पटक गरेर उसले 60 लाखभन्दा बढी पैसा चाहिँ उसको एकाउन्टमा जम्मा गरेको भेटियो। यो प्रमाण पनि भोलि म सबै प्रमाण निकालेरै कुरा गर्न सक्छु। दुःख गरेर पठाएको छु। कोरिया जाँदा अब उसले अब सुरुमा जाँदाखेरि एउटा भनौँ ज्यामी काम गर्ने मान्छे है, अब ज्यामी काम गर्ने मान्छे, उसको केही पनि थिएन, अब कमाइ पनि थिएन। त्यतिखेर पनि यो क्रसरहरू रोकिएको थियो आजभन्दा 6-7 वर्ष अगाडि। अब उहाँको वास्तविक कुरा त मैले पहिल्यैदेखि मलाई अब टर्चर त दिइराख्ने होइन, तर मैले हरेक कुराहरू अब उसँग किन यसरी भनिरहेछ त, अब एकछिन होला रिसको झोकमा एकछिन भन्ला फेरि राम्रै होला नि त भनेर यो कुरा अब त्यो सोचिरहँदा अन्तिममा
तपाईँको के गल्तीहरू त छैनन् नि?
होइन मेरो यसमा कुनै पनि गल्ती छैन। उसले मलाई झुटो आरोप लगाएको छ होइन, किनभने उसले सफाइ उसको गल्ती यति धेरै गल्ती देखिरहँदा पनि, यति धेरै गल्ती देखिरहँदाखेरि पनि उसको आफ्नो मैले त्यो गल्ती भनिराख्दाखेरि उसले आफूले सफाइ पाउनको लागि पनि मलाई झुटा आरोपहरू लगाइरहेछ।
भनेपछि तपाईँलाई गलत देखाएर आफू सही बन्न खोजिराख्नु भएको छ है उहाँले।
तर प्रमाण निकालेर उसले कुरा गर। हजुर हो, एकदमै एकदमै हो, एकदमै।
नाम आयन राई हो। म कक्षा 3 मा पढ्छु। म 8 वर्षको भएँ।
अनि बाबासँग कुराकानी हुन्छ?
पहिला के हुन्छ, पहिला पहिला चाहिँ हुन्थ्यो, आजभोलि चाहिँ हुँदैन थियो।
कस्तो बाबाको गल्ती छ कि आमाको गल्ती छ जस्तो लाग्छ कि?
मलाई चाहिँ अब बाबाकै गल्ती लाग्छ।
अवस्था गर्नुहुन्न है। बच्चा बच्चीसँग धेरै कुरा पनि अहिले नगरौँ होइन, उसको आरोपहरू लगाइराख्नु भएको छ, यी प्रमाण छन् सबै, अरू केटीलाई नै पैसा पठाउने ओर्ने
हजुर होइन, हजुर सबै छ मसँग, सबै प्रमाण छ, सबै प्रमाण पछारेर कुरा गर्न सक्छु म, सबै प्रमाण छ मसँग।
प्रमाणहरू छन् है।
हजुर,
बाबुले
पैसा पठाइदिनुहुन्न, पैसा पठाइदिनुहोस्।
अहिले पढ्नलाई गाह्रो भइराखेको छ होइन?
एडमिसनहरू बुझाएको छैन, पैसा दिए
एडमिसन गराएको छैन अहिलेसम्म पनि, बुझाएर छ।
एडमिसन गर्ने पैसा दिनुहोस्, अरू केटीसँग नलाग्नुहोस्, त्यति भन्न चाहन्छु।
अब
यसमा चाहिँ अब उसले मलाई पैसा पठाउँदै नपठाएको 3 वर्ष भइसक्यो है, 3 वर्ष भइसक्यो।
हजुर
अब ऋणपान गरेर यताउता गरेर भाडा तिरिरहेको थिएँ 1 वर्ष अगाडि त, अब 1 वर्षभन्दा बढी भइसक्यो।
हजुर,
अहिले चाहिँ मैले भाडा पनि तिर्न सकेको छैन। अनि एकदमै अहिले चाहिँ मलाई गाह्रै भइसकेको छ। अब कहाँ खोज्ने, ऋण खोज्न पनि त धेरै गाह्रो छ, कसले दिने होइन। अहिले धेरै गाह्रो भइरहेको छ, एकदमै समस्या छ। मैले बच्चालाई अहिले के खुवाउँ, भोलि भरे के खुवाउँ, त्यो अवस्थामा म पुगेको छु कि काठमाडौँको बसाइ हो होइन, धेरै कुराको समस्या हुन्छ।
भनेपछि धेरै।
हजुर, सुरु गर्दा हुन्छ। म चाहिँ कस्तो भने काठमाडौँबाट होइन, काठमाडौँमा हरेक निकायतिर दौडिएँ, सबैतिर गएँ, तर त्यहाँ कहीँबाट पनि मैले अब न्याय पाएको महसुस भएन मलाई होइन। त्यसपछि काठमाडौँबाट मैले बच्चाको पढाइ छुट्याएर मैले बच्चालाई च्यापेर यहाँसम्म, यहाँ दमकसम्म, दमक आएर दमकदेखि पनि केटीको घर लारुम्बासम्म मैले पुग्दाखेरि पनि केटीलाई भेट्न पाइएन होइन, कुरा हुन पाएन केटीसँग।
अनि अहिले अब त्यत्तिकै जे सोच्यो मैले केटीसँग राम्रै कुरा गर्न चाहेको थिएँ, केटी कन्ट्याक्टमा आइदिएन होइन। अब त्यसपछि मैले यहाँबाट त्यत्तिकै सोचे जस्तो भएन, फर्किनु परिरहेछ। अहिले म अब दमकमा म सायद अब म भोलि पर्सितिर काठमाडौँ फर्किनुपर्छ। मेरो त्यत्तिकै जताबाट सोचेको जस्तो भएन, कहीँबाट पनि मैले न्याय पाएको महसुस भएको छैन, मैले न्याय पाएको छैन। अब हजुर
जस्तै केटीलाई पहिला देख्दा र उसको घरमा अर्थात् गाउँमा जाँदा के फरक पाउनुभयो तपाईँ?
मलाई यस्तो लाग्यो अब केटीको होइन जुन अब उसले पनि अब भनौँ न उसको बोलीचाली लवाइ खवाइ हेर्दाखेरि ऊ निकै अब मान्छे अलिकति होइन सम्पन्न भनौँ न, अलिकति अलिक अब माथिल्लोकै हो कि जस्तो लागेको थियो। तर अहिले जति पनि अब घरमा गएर गाउँमा गएर सबै बुझ्दाखेरि चाहिँ अब अलिकति खै के भन्ने, अब अलिक सोचे जस्तो होइन रहेछ होइन। अनि म भन्छु ऊ अझै पनि कन्ट्याक्टमा आओस् मसँग, कन्ट्याक्टमा आओस्, मसँग राम्रो कुरा गरोस् होइन। म पनि उसँग एउटा समझदारी कुरा गर्न चाहन्छु। उसले बुझ्नुपर्छ, एउटा नारीको पीडा बुझ्नुपर्छ। म कतिसम्म म पीडित हो, उसले मलाई यो पीडा दिइरहँदाखेरि उसलाई पनि त सायद यो सधैँभरि उसलाई खुसी त नमिल्ला नि होइन, भोलि उसले पनि त भोग्नुपर्छ। कसैले कसैले नदेखे पनि माथिबाट भगवान्ले त देखिरहेको हुन्छ नि। मैले यस्तो उसले भोलि पीडा भोग्नुपर्छ, यो नहोस्। अझै पनि म भन्छु उसलाई राम्रो तरिकाले आओस् मसँग, कन्ट्याक्टमा आओस्, मसँग राम्रो कुरा गरोस् होइन। उसले चाहेको के हो, उसले चाहेको के हो, उसको इच्छा के हो, मसँग कुरा गरोस् होइन। त्यही अब समझदारीमै कुरा गरौँ भन्न चाहन्छु। अब यसरी भागेर त पक्कै पनि उसलाई सधैँभरि त भागेर त राम्रो हुन्न नै, एक दिन एक दिन त ऊ आउनै पर्छ, कुरा गर्नै पर्छ होइन। म चाहिँ त्यही भन्न चाहन्छु।
त तपाईँले चाहिँ उहाँहरू दुईजनाको बिचमा यस्तो अफेयर चलेको छ भनेर थाहा पाइसकेपछि उक्त केटीलाई भेट्नु पनि भयो?
हजुर केटीलाई मैले भेटेँ, मैले केटीलाई दुईपल्ट भेटिसकेँ होइन। एकपल्ट त यहीँ दमक फार्मेसीमा काम गर्दो रहेछ, यहीँनिर आएर पनि मैले उसलाई राम्रो तरिकाले सम्झाएँ। अब सम्झाउँदाखेरि उसले त्यो त्यतिखेर पनि उसले के भन्यो भने एउटा दाइ मानेको होइन, सबै कुराहरू ढाँटछलै गर्न खोज्यो मसँग, दाइ मानेको हो। अनि मैले त्यतिखेर भने यदि दाइ मानेको भने म भाउजू नि, मसँग किन कुरा भएन त तिम्रो भन्दाखेरि दाइले मलाई बोल्नै दिएन भन्ने खालको कुरा। अनि अहिले पनि अब हजुर
जे होस् तपाईँले आजभन्दा 3 वर्ष अगाडिदेखि उक्त केटीलाई मेरो परिवार भारिन्छ, म विवाहित महिला हो, उसले तिमीलाई ढाँटे पनि हाम्रो एउटा परिवार छ, नटुलाइदेऊ भनेर बिन्ती गर्नुभयो।
हजुर मैले यति बिन्ती गरेँ, मैले मेरो छाेराकाे खुसी होइन र मेरो आफ्नो खुसीको मेरो लागि पनि मैले मेरो भन्दा पनि मेरो छाेराकाे खुसीको लागि उसलाई मैले बार बार मैले सम्झाएँ, यति बिन्ती पनि गरेँ, तर उसले यो कहिले पनि बुझ्न चाहेन के।
हजुर।
एक कुरो यति सम्झाएँ उसलाई मैले, यो उसले सम्झिनै उसले यो अह चाहेन के।
जस्तो पैसा अहिले जब तपाईँको श्रीमान तपाईँले एकदमै दुःख गरेर अघि हामीसँग अफेयरमा भन्नुभएको थियो होइन, अरूको भाँडा मोलेर अरूकोमा गएर मजदुरी गरेर मैले त्यस्तो दुःख गरेर मेरो श्रीमानलाई विदेश पठाएको, भोलिको भविष्य राम्रो हुन्छ, छोराछोरीले राम्रो शिक्षा दीक्षा पाउँछ भनेर एउटा सपना बुनेर पठाउनु भयो नि त होइन।
हजुर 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 हजुर
तर जब जुन ठाउँमा राम्रो ठाउँमा कमाउने पुगिसकेपछि चाहिँ श्रीमानले चाहिँ जस उहाँको हरेक कुराहरू बदल्यो, अर्थात् मान्छे नै उहाँले अर्को चुन्यो।
हजुर हो हजुर हो एकदमै।
उहाँ कोरिया गएको कति समयपछि उहाँको व्यवहारहरू चेन्ज हुन थाल्यो?
उहाँ चाहिँ गएको अब पहिलोचोटि 2016मा जानुभएको हो। 2016मा गएपछि 17-18मा 2 वर्षमा छुट्टी आउँदाखेरि ठिकै थियो, राम्रै थियो। त्यतिखेर हामी परिवारसँगै बसेको थियो। तर पनि कुनै कुनै कुराहरू मसँग ढाँटछल गर्ने होइन, अब बाहिरतिर जाने। अनि त्यतिखेर पनि अब उसको केटी रहेछ, केटीसँग धेरै अब कुराहरू भएको थियो। अहिले पनि त्यो केटीसँग कन्भर्सेसन भएको, भेट भएर अब के अरे फोटो खिचेको त्यो पनि छ अहिले पनि मसँग। त्यसपछि जब गएर 1 वर्षसम्म अब लगभग मसँग सम्बन्ध नराम्रो भएको भनेको जब त्यो निताकोसँगको उनीहरूको सम्बन्ध, उनीहरूको रिलेसन मैले थाहा पाएपछि चाहिँ मसँग पिट्टिके त्यसपछि हो सम्बन्ध एकदमै बिग्रेको भनेको।
तपाईँले पहिलोचोटि थाहा पाउँदा कसरी थाहा पाउनुभयो?
मैले जाने कहाँ, माइतीमा गएर पनि त मैले मेरो आफ्नो दुःख पोखेर माइतीमा कति दिन मैले शरण लिने होइन। मलाई धेरै एकदमै धेरै अब भनौँ न यति दुःख लाग्छ कि सम्झिँदाखेरि पनि यति धेरै अब के भन्ने, आफूले आफूलाई धेरै सम्हालिएर म स्ट्रङ भएर हिँडिरहेको छु। एक दिन एक दिन त मेरो पनि त दिन आउला नि भनेर होइन, त्यस्तै छ अब।
त्यो तपाईँ एकदमै भावुक भइरहनु भएको छ है, एकदम मन पराएर लभ गरेर उसको लागि हरेक सम्बन्धहरू तोडेर उहाँलाई रोज्नुभयो।
हजुर हजुर एकदमै दुःख लाग्छ सम्झिँदाखेरि पनि मलाई। हजुर हजुर हो एकदमै हजुर।
आज त्यसैले तपाईँलाई यस्तो ठाउँमा ल्याइदियो है। मेन गल्ती चाहिँ तपाईँको श्रीमानको जस्तो लाग्छ कि त्यो केटीको जस्तो लाग्छ तपाईँलाई? किनभने तपाईँले 3 पल्ट त उसलाई सम्झाएको हो नि त 3 वर्ष अगाडि नै, तर पनि थाहा पाउँदा पाउँदै तपाईँको श्रीमानसँग झुन्डिँदैछ भनिसकेपछि उसले पैसा हेऱ्यो कि मान्छे जस्तो लाग्छ तपाईँलाई?
होइन मेन कुरो हजुर हो हो हजुर हो होइन यस्तो छ। यसमा सबैभन्दा मेन एक नम्बरको कमजोरी गल्ती भनेको त मेरो श्रीमान हो होइन। म उसैलाई दोष दिन्छु।
उसैलाई म दोष दिन्छु, उसको कमी कमजोरी हो, उसको गल्ती हो होइन। र दोस्रो नम्बरमा केटीको हो, केटीलाई पनि त आखिरी थाहा छैन होइन, उसलाई यो कुराहरू मैले उसलाई थाहा नभइकन ऊ यसरी आएको भए पो ल थाहा थिएन भन्नु। उसलाई त मैले 3 वर्ष अगाडिदेखि जब मैले थाहा पाएँ, थाहा पाएपछि 3 वर्ष अगाडिबाट उसलाई त मैले बार बार सम्झाउँदै आइरहेको छु नि त, मैले सम्झाउँदै आइरहेको छु, हेर तिमी कन्या केटी यसरी आफ्नो भाग्य नबिगार भन्दाखेरि उल्टै केटीले मलाई आफू घर गरी खानु नसक्ने होइन, अनि मलाई टर्चर नदिनु, म के हाल्न सक्छु, म के हाल्छु, मलाई उल्टै मलाई धम्की दिइरहेछ।
उहाँले
म मिडियामा गएर कुरा गर्छु, मिडिया चाहिँ तेरो बाउको सम्पत्ति हो भन्ने खालको मलाई त्यो खालको टर्चर दिइरहेछ, त्यो खालको मलाई धम्की दिइरहेको छ कि यतिसम्म कि अब सायद मलाई लाग्छ यो केटीले पनि अब उसलाई थाहा छ नि त यो केटाको बानी व्यवहार यस्तो रहेछ भनेर सबै कुराहरू उसलाई मैले भनिरहेको छु, भोलि तिमीले पनि मैले यस्तो भोग्नुपर्छ भन्दाखेरि थाहा भए पनि यसरी पछि लाग्नु भनेको यो पैसाको लागि हो, पछि लागेको हो। उसको जिन्दगी त्योसँग जिन्दगी बिताउँछु, जिन्दगी व्यतीत गर्छु भनेर त ऊ लागेको पक्कै पनि होइन, पैसाको लागि हो।
ए आज तपाईँ उसको कारणले रुँदै हुनुहुन्छ भने भोलिको दिनमा उसलाई पनि त अर्कै केटीको कारणले गर्दाखेरि होइन, जसरी अहिले तपाईँको खुसी खोसेको छ नि त उसले होइन, त्यसरी नै तपाईँको आँसु लाग्ला।
हजुर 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 हो हजुर हो
भोलि तपाईँलाई यत्रो वर्षौँ वर्ष साथ दिने, सँगै जिउने सँगै मर्ने भनेर त्यत्रो अग्निलाई साक्षी राखेर सिन्दुर हालेर बिहे गरेको श्रीमान यत्रो छोरा भइसकेको होइन, उसले तपाईँलाई त धोका दिन सक्यो भने त्यो केटीलाई दिँदैन भन्ने के ग्यारेन्टी छ त होइन त?
हजुर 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 हो होइन, स्योर दिन्छ, किनकि लागेको बानी मान्छेको कहिले पनि छुट्दैन कि, स्योर दिन्छ उसलाई। मैले भोग्ने पीडा त उसले पनि स्वयं भोलि भोग्नुपर्छ कि आज। त्यही भएर किनभने उसले पनि त अब यो उसलाई पनि अब यो बाटो उसले भोलि म यस्तो मैले जस्तो भोलि मैले जस्तो उसले भोग्न नपरोस् भनेर उसलाई मैले बेलैमा सुझाव सल्लाह पनि दिइरहेको छु, उसलाई मैले धेरै सुधार्ने सुध्रिने मौका पनि त दिइरहेको छु नि। तर बार बार यो अब केटीले पनि यो छोड्न मानेको छैन, ऊ पछि नै लागिरहेछ पैसाको लागि। भोलि यसले पैसा खान्छ अनि अर्कोसँग अनि हिँड्छ, यसलाई यो लास्टमा यता न उता हुन्छ। त्यही हो, अब केटाको पनि अब के सोचेको छ होइन, मलाई धेरै गाह्रो हुन्छ।
हो, उसको कारण।
हजुर हो एकदमै।
अन्तिमपल्ट तपाईँको श्रीमानलाई के म्यासेज छोड्न चाहनुहुन्छ तपाईँ? त्यति बेला हेरि त रहनु भएको होला नि त उहाँले होइन?
हजुर मैले अब उसलाई के भन्ने र होइन, सबै कुराहरू मैले भनिरहेको छु, सबै कुराहरू अब उसलाई मैले बताइरहेको छु, भनिरहेको छु। अब यति भन्दा पनि ऊ बुझ्दैन भने होइन, अब ठिक छ, मलाई राम्रो तरिकाले आओस्, राम्रो तरिकाले कुरा गरौँ होइन, मैले पाउनुपर्ने न्याय मलाई दियोस् होइन, मैले पाउनुपर्ने मैले पाउनुपर्छ, बच्चाले पाउने पाउनुपर्छ, अनि ऊ आफ्नो खुसी गर्छ भने खुसी तरिकाले हिँडोस्। तर जब कि मैले पाउने र मेरो छोराले पाउने चाहिँ उसले दिनुपर्छ, नत्र यसरी बाहिर बाहिर हिँडेर उसले बाहिर बाहिर अब के अरे आफू खुसी भएर मात्रै त पक्कै पनि अब उसलाई सधैँभरि त राम्रो हुँदैन नि होला होइन, त्यही भन्न चाहन्छु म अब।